यदि यहाँ सामाखुसी गङ्गाबु एरियामा साइकल चाहियो भने एकदम दामी दामी सेकेन्ड ह्यान्ड नयाँ साइकलहरू एकदम मिलाएर पाउँछ। यहाँ नम्बर चाहिँ यहाँ छ, यो नम्बरमा कन्ट्याक्ट गरेर आउँदा हुन्छ। खतरा राम्रो हारमोनियम बजाउनुहुन्छ नि त।
अस्तिको हालेनौ?
हाले हो, हजुर हेर्नु भएन।
मलाई अब कहाँ फ्रेन्ड हुनु पऱ्यो नि पहिला।
ल हेलो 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 हेलो, आजको डे 114 मा स्वागत छ। र अहिले चाहिँ करिब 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 2:45 भएको छ। अहिले चाहिँ म कालिमाटि जाँदैछु। पुरै अहिले चकमन्न अँध्यारो छ। अहिले लाइट बालेर म भिडियो बनाइरहेको छु। देख्न सकिन्छ सबै अँध्यारो छ। म अहिले यहाँ बत्ती मात्र बलिरहेको छ। मलाई चिया गरेको अनि बत्ती बालेर कुरा गर्छु। र भन्दै अब चाहिँ 3 बजे, राति 3 बजे चाहिँ कहाँ कहाँ कस्तो रहेछ म कालीमाटीसम्मको देखाउने प्रयास गर्दैछु। र अहिले चाहिँ म लाग्दैछु माछा पोखरीतिर, ढिला नगरिकन माछा पोखरीतिर जाउँ है त। एकजना साथीलाई हालेर म अहिले जाँदैछु, म एउटा साथीलाई हाल्नलाई। यो बाटोमा त एउटा पनि गाडीहरू छैन, किनकि बिहान 3 त बजे होइन, अनि एउटा गाडी छैन। र म साथीलाई लिन पुग्दैछु। चाहिँ म माछा पोखरी आएको छु। माछा पोखरीमा चाहिँ यस्तो चहलपहल छ, भिडभाड छ यहाँ चाहिँ, सकिन्छ। अहिले चाहिँ म कालिमाटि आएको छु। कालीमाटीमा चाहिँ खतरा भिडभाड छ, देख्न सकिन्छ। यो 4 बज्न 15 मिनट हुँदा कालिमाटि। यहाँ चाहिँ आलु सब्जी मात्र हो, यतापट्टि चाहिँ तरकारीहरूको चाहिँ खतरा भिडभाड हुन्छ यहाँ चाहिँ। राति यस्तो छ सब्जी बजार चाहिँ, यो चाहिँ सब्जी बजारमा चाहिँ लास्टै भिडभाड छ। कालिमाटि आइसकेपछि यो कालिमाटी मन्डी हो। र अहिले 4 बज्न चाहिँ जम्मा 10 मिनट मात्र बाँकी छ, 10 मिनट। एकदम धेरै भिडभाड छ यहाँ चाहिँ। सबै ठाउँमा लगभग लगभग ठाउँमा जाने सब्जी कालिमाटि। 4 बजेको अवस्था करिब करिब 6 बज्न चाहिँ 20 मिनट छ। र म अहिले चाहिँ बल्खु आएको छु। बल्खु बाटो यो चाहिँ सब फेरि फलफुलको बजार, फलफुलको के सबै गाडीहरू, सब गाडी फलफुलको। र अब म यसलाई लिएर चाहिँ अब जाँदैछु अब घरतिर, रानीबारी जान्छु, अनि त्यसपछि पसलतिर जानु पर्ला। सब फलफुल पसल। अहिले चाहिँ बल्खु हो यो चाहिँ। र बिहानै कालिमाटि गएर आइयो र त्यसपछि चाहिँ भिडियो बनाएको थिएन, घर आएर सुत्या सुती भयो। भर्खर उठ्दैछु म, निद्रा खराब भएर। भन्दै अब चाहिँ एउटा सानो काम गर्न जाँदैछु। यो साइकल चाहिँ सेलमा, यो साइकल चाहिँ अब यो सेल गर्न जाँदैछु। भीम भाइ आउँथ्यो अनि सायद भीम भाइ र म भएर जाँदैछौँ। त्यसलाई अनुमानित कति पर्ला रामजी? कति पर्ला यसलाई? यसलाई कति पर्ला? अब कति आउँछ? अब यसलाई पसलमा सेल गर्न जाँदैछु म। र म चाहिँ अब सायद यसलाई लान्छु। एकचोटि भाइलाई फोन गर्छु, भाइलाई चाहिँ बाइक लिएर आउँछ भने चाहिँ यो चाहिँ चलाएर मलाई जाँदै गर्छु, अनि भाइ आउँछन् अनि त्यसपछि एकछिन म भीम भाइलाई फोन गर्नु पर्यो। फोन गरेको भाइ चाहिँ आउँदै खाँदैन। अब चाहिँ म साइकल चलाएर लाँदैछु, यसलाई लान्छु, यसलाई लगेर त्यहाँ पसलमा लान्छु, अनि त्यसपछि चाहिँ भाइ साइकल बाइकमा आउँछन्, अनि त्यसपछि अर्को सामान लिएर जानुपर्नेछ, राख्नु पर्दैछ फेरि। अब अहिले चाहिँ पसलमा सेल गर्नको लागि लाँदैछु म। म अङ्कललाई चाहिँ सेल गरिदिएको छु। ठिक छैन अङ्कल? धेरै नाफा खानु होइन कुरो के मजाक भन्दै अब चाहिँ म लाग्दैछु। अब त तलपट्टि कबाडतिर सामान ल्याउनु पर्छ।
सबजनालाई यहाँ आउनु भन्ने साइकल
सबजना उनीहरूले भिडियो जान्न, त्यही यसो सिक्ने मात्र के। र यदि साइकल चाहियो भने चाहिँ यहाँ आउँदा हुन्छ। यहाँ नम्बरमा एकदम स्पेसल तरिकाले राखिदिन्छु म। यदि यहाँ सामाखुसी गङ्गाबु एरियामा साइकल चाहियो भने एकदम दामी दामी सेकेन्ड ह्यान्ड नयाँ साइकलहरू एकदम मिलाएर पाउँछ। यहाँ नम्बर चाहिँ यहाँ छ, यो नम्बरमा कन्ट्याक्ट गरेर आउँदा हुन्छ।
सबै सर्च गर्दा हुन्छ है।
टिकटक आइडी चाहिँ के कुन हो? यही हो।
यही हो।
र यहाँ आएर यो यहाँ कल गर्न पनि सकिन्छ यहाँ। भन्दै म चाहिँ लागेँ अर्को ठाउँमा काम गर्न। साइकल बेचेर आइयो भाइ र म फलाम भाइ चाहिँ
फलाम लिएर कट्टै कट्टा।
भाइ र म चाहिँ अब चाहिँ जाँदैछौँ फेरि बसपराकमा त्यो घर त्यो अफिस बनाउन लागेको ठाउँमा चाहिँ यो उ गर्न लाग्यो भन्दै ल अब भाइ बस र यो पुऱ्याउँछु अनि त्यसपछि घर जान्छु, खाँदै खाँदै जानुपर्छ है भन्दै अब चाहिँ हामी लाग्यो। साइकल बेच्यो कति रे 3200मा, 3200मा बेच्यो। अब 3200को पार्टी गर्नुपर्छ अरे के। र लाग्यो हामी बसपराकतिर। अब हामी चाहिँ फलाम छोडेर चाहिँ अब फेरि यहाँ मसला लिन आएको छ, चिया मल्ल चिया घरको लागि पत्ता र मसला भन्दै भाइले चाहिँ फेरि मसला फेरि तरकारीको मसला। अङ्कलसँग एक दिन चाहिँ कुरा गर्नुपर्छ गीत गाउँदै।
गीत गाउँदै।
होइन, भजन गाउँदै खतरा राम्रो हार्मोनियम बजाउनुहुन्छ नि त।
अस्तिको हालेनौ?
हाले हो, हजुर हेर्नु भएन।
मलाई अरू कहाँ फ्रेन्ड हुनु पऱ्यो नि पहिला।
ल भन्दै अब चाहिँ म जाँदैछु अब घरतिर। अब जाउँ भन्दै अब चाहिँ त्यो सामान लिएर चाहिँ म आएँ र अहिले चाहिँ म काउन्टरमा छु र अब चाहिँ बन्द गर्ने बेला नि हुँदैछ किनकि भोलि अलिक छिटो उठ्नुपर्छ भन्दै आजको डे 114 यहीँ एन्ड हुन्छ। भोलि 115 भेटौँला। Bye bye, good night. धेरै राम्रो भयो होला नराम्रो भयो होला त्यो आफ्नो ठाउँमा छ, बिस्तारै सुधार गर्दै जान्छु भन्दै नयाँ काउन्टरबाट बिदा माग्छु। बाई बाई, गुड नाइट, भोलि भेटौँला।